विशेष गरी तपाईहरुले भर्खरै भनिहाल्नुभयो युवा प्रकोष्ठ भनेर, युवा शक्तिको एउटा सचिव भनेर। 26 तारिक जुलाईसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मिरिक महकुमा समितिको म युवा प्रकोष्ठको सचिव थिएँ। जब त्यसको भोलिपल्ट 27 तारिक शहीद दिवसको दिन, जसले हाम्रो जाति र माटोको निम्ति गोर्खा जातिले आफ्नो प्राणको आहुति दिएका छन् र त्यसै दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष, मेरो अध्यक्ष माननीय श्रीमान मोहन घिसिङज्यूले जुन एउटा पानी घटा दिन उहाँको शहीद दिवस एउटा शहीदलाई श्रद्धाञ्जली एउटा दिने कार्यक्रम गर्दै पानी घटा भएर मन्जुदिन मिरिक आउनुभयो। त्यस समय अध्यक्ष महोदयले निधारमा यस्तै कालोपट्टि बाँध्नु भएको थियो र अध्यक्ष महोदयले शहीद दिवसको दिन किन कालोपट्टि बाँधे त भन्ने प्रश्नहरू धेरै उब्जिएको छ, सामाजिक सञ्जालमा धेरै देखिन्छ। र विशेष गरी हामी जुन त्यस दिन अध्यक्ष महोदयले शहीद दिवसको दिन कालोपट्टि बाँधेर आउनुभयो, हिँड्नुभयो, मिडियाले सम्बोधन गर्नुभयो र हामी अध्यक्ष महोदयको यो निर्णयलाई, यो टेकलाई हामी सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हामी समर्थकहरू त्यस दिनदेखि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थक नभएर एउटा हरियो झन्डालाई तिलाञ्जली दिएर कालो झन्डा अनि यो कालोपट्टि बाँधेर जाति र माटोको निम्ति एकजना एउटा स्वाभिमानी गोर्खा भएर हामीले 27 तारिक शहीद दिवसको दिनदेखि प्रण गरेका छौँ।
अच्छा, आज अबको सङ्घर्ष भनेको तपाईँहरूको के हो त?
हेर्नुहोस्, अबको सङ्घर्ष भन्ने कुरो हेर्नुहोस् है, जसले पनि आउँछ पहाडको क्षेत्रीय दल, सबै नाम त भन्नु सकिँदैन, क्षेत्रीय दल र जति पनि राजनीतिक दलहरू छ है, सबैको आफ्नो आफ्नो मुद्दा विशेष राजनीतिक सङ्गठनहरू छ, पार्टीहरू छ। म सम्पूर्णलाई यहाँबाट के भन्न चाहन्छु भने स्वर्गीय आप्पा गोर्खा पिता सुभाष घिसिङले 1980 सालमा गोर्खा जातिले पनि नयाँ पाउनुपर्छ, गोर्खा जातिको पनि आफ्नो छुट्टै राज्य छुट्टै माटो हुनुपर्छ भनेर जुन गोर्खाल्यान्डको आन्दोलन छेड्नु भएको थियो होइन, तर आप्पा पश्चात सायदै अलग राज्यको माग 2007देखि यता भने अलिकति कसैले नउठाएको जस्तो लाग्छ, दार्जिलिङको सुमेरो मन चुपचाप छ जस्तो लाग्छ। त्यही भएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षले आफ्नो अध्यक्ष पदबाट तिलाञ्जली दिएर कालो झन्डा लगाएर एउटा स्वाभिमानी गोर्खा भएर जाति र माटोले अब नयाँ पाउनुपर्छ भनेर केन्द्र सरकारलाई असन्तुष्टि जाहेर गर्नुभएको छ। केन्द्र सरकारले कि त हामीलाई गोर्खाल्यान्ड राज्य निर्माण गरिदिएको हुनुपर्छ, कि त युनियन टेरिटोरी गरिदिएको हुनुपर्छ। अध्यक्षको सम्पूर्ण गोर्खा जातिलाई र सरकारलाई पनि यही निर्देश छ।
अच्छा, तपाईँहरूको सेक्रेटरी जेनरल हुनुहुन्छ, विधायक पनि हुनुहुन्छ निरज जिम्बाजी होइन, उहाँले यसलाई अलिकति अदेखा गरिरहेको छ, उहाँहरू सहभागिता नभएको जस्तो हामीले देखिरहेछौँ। यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सम्पूर्ण हाम्रो हेड अफ the family भनेको नै गोरामुमो अध्यक्ष मोहन घिसिङज्यू हुनुहुन्छ र विधायक हाम्रो माननीय विधायक निरज जिम्बा सर अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सेक्रेटरी जेनरलले अहिले अनदेखा गरेको होइन। कतिपय उहाँको के अरे यो विधानसभामा भोलि होला सायद होइन, आज या भोलि 5 तारिक एउटा जुन एउटा बङ्गाल विधानसभामा धेरै यो बङ्गाल विभाजन हामी हुन दिँदैनौँ भनेर जुन प्रस्तावहरू ल्याउनु भएको छ, त्यसमा उहाँ स्टडी गरिरहनु भएको छ, उहाँले त्यसमा के अरे रणनीतिहरू बनाइरहनु भएको छ। यसै कारण हेर्नुहोस्, यो कालो झन्डा भन्दा जुन बङ्गाल विधानसभामा हाम्रो विधायक महोदयले कुरा उठाउनुहुन्छ, हामीले त्यसलाई प्राथमिकता दिएका छौँ। उहाँले के गर्नुहुन्छ भोलिको दिनमा समयले बताउनु हुनेछ।